जय मसीह, सालोम। आशा गर्छु सबैजना सन्चै र आरामै हुनुहुन्छ। म आज यशैयाको पुस्तकबाट केही प्रभुको वचनहरूमा लिएर तपाईँको बिचमा उपस्थिति भएको छु। र आज येशूले पनि जब मन्दिरमा जानुभयो, त्यहाँ गएर चाहिँ उहाँले यशैयाको पुस्तकमा चाहिँ आफूलाई खोज्नुभयो कि मेरो लागि भविष्यवाणी कहाँ लेखिएको छ, हेर म तिमीहरूको बिचमा प्रकट भएको छु तर तिमीहरूले मलाई भेटाएनौ, हैन? आज म यहाँ तिमीहरूको बिचमा आएको छु, किन? किनकि तिमीहरूले मलाई वास्ता गरेनौ, हैन? प्रभुको वचनले यो भनेको छ, म तिमीहरूको बिचमा आएँ तर तिमीहरूले मलाई वास्ता गरेनौ के, हैन? हेर मेरो लागि यशैयाको पुस्तकमा मेरो नामको भविष्यवाणी गरेको छ तर तिमीहरूले मलाई चाहिँ चिनेनौ। अहिले चाहिँ वास्तविकतामा, अहिले चाहिँ यो संसारको वास्तविकतामा यही भएको छ कि प्रभु येशूलाई चाहिँ कसैले चिनेका छैनन्, हैन? बुझेका छैनन् उहाँको बारेमा। उहाँको बारेमा चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडि नै भविष्यवाणी भएको छ, चाहे त्यो बाइबल होस्, भगवद् गीता होस्, पुराण होस्, तपाईँको कुरान होस्, हैन? सबैमा भविष्यवाणी भएको छ कि प्रभु येशू आउनुहुन्छ, हैन? जस प्रभु येशू आउनुहुन्छ उहाँले गर्दा चाहिँ हाम्रो पाप क्षमा हुन्छ भनेर चाहिँ लेखिएको। जस्तै गरी हामी यशैयाको पुस्तकमा हेर्छौँ, जस्तै यशैयाको पुस्तकमा 7 को हामी 14 हेर्छौँ है। यसमा इमानुएलको चिन्ह भनेर लेखिएको छ। यसमा यो लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। अनि त्यसमा हामी 15 पनि पढ्नेछौँ, खराबलाई इन्कार गर्ने र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ कि है। तपाईँहरूले हामीले यो बुझ्न जरुरी हुन्छ के लेखिएको छ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। हामी तर अहिलेको कतिपय वास्तविकता मानिसहरूले चाहिँ यसको राम्रोसँग भविष्यवाणी बुझेका हुँदैनन् है। किन बुझेका हुँदैनन् त? किनकि तिनीहरू राम्रोसँग प्रभु येशूलाई चिनेका हुँदैनन्। ओ म क्रिस्चियन हो, हालाकि म क्रिस्चियन हो मात्रै भनेका हुन्छन्, तर क्रिस्चियन भएर के काम जब प्रभु येशूको बारेमा थाहै छैन, प्रभु येशूको कस्तो छ, आखिर प्रेम के हो, खालि हावाको तालमा बङ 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 बङ। यो प्रभुले के भन्नुहुन्छ थाहा छ? बाइबलमा यो लेखिएको छ, कुनै पनि अन्य जातिहरूले चाहिँ कुनै पनि विरोध छैन क्या, तर विरोध यहाँ कसले गरिएको छ? प्रभुका छोराछोरीले नै विरोध गरेका छन्, हैन? आखिर दुष्ट तिनीहरू नै हुन्, अरू कोही पनि छैनन्। हामीले त खालि बुझाउने चाहिँ कोसिस गरेका छौँ, तर तिनीहरूले चाहिँ आफ्नो रीतिरिवाजले चाहिँ तिनीहरूले उ गरेका छन्। हालाकि एक दिन अगाडि, दुई दिन अगाडि यो इलामतिर कता चाहिँ एउटा सानो बच्चा बच्चीहरूलाई चाहिँ एउटा बिना वस्त्रको चाहिँ गराएर आदम र हवा चाहिँ बनायो भन्ने कुराहरू पनि सुनेको थिएँ मैले। के यो जरुरी थियो? के प्रभुको कामको लागि चाहिँ के यो जरुरी थियो? प्रभुले यस्तो त कहिले पनि भन्नुभएको छैन नि त। यो जरुरी थिएन नि त। राम्रोसँग तपाईँहरूले बाइबलको वचन प्रचार गर्नु न, सुसमाचार फैलाउनु, प्रभुको काम गर्नु। र प्रभुले यो भन्नुभएको छैन कि म आउँदैछु भनेर चाहिँ यो के बच्चाहरूलाई त्यस्तो अवस्थामा राख्न के जरुरी थिएन नि त। हामीले प्रभु येशूको बारेमा भन्न जरुरी छ। उहाँले हाम्रो लागि चाहिँ कसरी प्राण त्याग्नु भयो, त्यति मोटो मोटो किल्लाहरू हात खुट्टामा गाड्नु भयो, कसको लागि? हाम्रो कारणको लागि, हैन? यो हामीले भन्न जरुरी हुन्छ, किनकि हामी पापी हो। हाम्रो पाप केवल प्रभु येशूमा मात्रै क्षमा हुन्छ, अरू कसैमा क्षमा हुँदैन। आज कतिले ह्याप्पी न्यु इयर, क्षमा दिनुहोस्, ह्याप्पी क्रिसमस मनाए। क्रिसमस मनाइसकेपछि चाहिँ आज चर्चमा गएर खानपिन गरे, तर तिनीहरूको जीवनमा यो अनौठो काम भयो कि भएन त? आज प्रभुले चाहिँ तिनीहरूलाई नयाँ अगुवाई दिनुभयो कि नै त? आज हालाकि मैले चाहिँ यो वर्षमा चाहिँ यो काम गर्न पर्ने रहेछ है भनेर चाहिँ प्रभुको आवाज सुन्ने दिने कोसिस गरे कि गरेनन् त भन्ने कुराहरूलाई चाहिँ हामीले माइने दिनपर्छ कि। हामी गयौँ, मासु भात खायौँ, चर्चमा रमाइलो गऱ्यौँ, नाच्यौँ, जन्मदिन मनायौँ, आयौँ, तर प्रभुको आवाज सुनेर चाहिँ प्रभुको कामको लागि चाहिँ तयार भयो कि भएनन् त?
आज यो वर्ष चाहिँ प्रभु म यो काम गर्छु, किनकि आज तपाईँ हाम्रो लागि जन्मिनु भएको दिन थियो भनेर चाहिँ। तर कतिपय मानिसहरूले त्यो वास्ता गरेनन्। आज त्यो वास्ता गरे होला नि कि चर्चमा मेरो लागि मासु थोरै दिए, आज चर्चमा मेरो लागि भात थोरै भयो, आज यो थोरै भयो, आज त्यसले त्यति राम्रो ड्रेस लगाएर आयो, यसले यस्तो लगाएर आयो, छ्या त्यो त हामी कति नराम्रो, यो त्यो साथीभाइ यताउता, आज यो जरुर भयो होला। तर यो चाहिँ सुन्ने कसैले पनि कोसिस गरेनन् होला कि आज चर्चमा चाहिँ गएर प्रभु यीशुलाई पाएर होइन यो वर्ष चाहिँ मैले यो काम गर्नुपर्छ भनेर चाहिँ कसैले वास्ता गरेनन् होला। मेरा प्रियहरू, यो सरासर गलत कुरा हो। तपाईँ हामीले एकदम बुझ्न जरुरी छ। आज प्रभुले पनि आफूले बाइबलमा आफूलाई खोज्नुभयो। उहाँले यशैयाको पुस्तकमा उहाँले आफूलाई भेटाउनु भयो। तपाईँले पनि आफूलाई खोज्न जरुरी छ बाइबल खोलेर कि म चाहिँ कहाँ छु भनेर चाहिँ, मेरो लागि वचन चाहिँ कहाँ लेखिएको छ कि ताकि मैले यो परमेश्वरको काम गर्न सकु भनेर चाहिँ। आमेन। तपाईँ हामीलाई चाहिँ एकदम जरुरी हुन्छ बुझ्नलाई। आमेन। तपाईँले भेटाउनु भएको छैन भने तपाईँले भेटाउनुहोस्, खोज्नुहोस् आफूलाई बाइबलमा, तपाईँले अवश्य पाउनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई परिपूर्ण तरिकाले आशिष दिनुभएको होस्। हालेलुया।